पहिलोचोटि हामी आउँदाखेरि अघि हाम्रो पूर्व वक्ताले भन्नुभएको एउटा सानो कोठामा हामी बसेको थियौँ तिन चारजना, र यहाँको दुखेसो बुझ्दाखेरि तपाईँहरूको एकदमै यो अहिले हुन त यो भोलिको दिनमा है डेमोग्राफिक हिसाबले बढ्यो भने म्युनिसिपालिटी पनि बनिने एकदमै सम्भावना छ यहाँनिर है छेउमा छ। तर पनि कुरा बुझेर आउँदाखेरि हामीसँग हुनुहुन्छ पूर्व पञ्चायत मेम्बर 2024मा हुनुहुन्थ्यो है, उहाँले पनि बिचरा पहल गर्नुभएको थिएछ। अब भनेपछि तपाईँ सोच्नुहोस् 2024देखि आजको 2026 हुन्थ्यो, 22 साल भइसकेछ। 22 सालभित्रमा आयो अनर्थ पार्टी आयो, गोर्खाल्यान्ड माग्ने पार्टी पनि आयो, डेभलपमेन्ट, तर पनि हेर्नुहोस् न यो बाटो आजको दिन हामी जस्तो एउटा अपोजिसनमा है अजय सर जस्तो मान्छेले गोजीको पैसाले दिएर तपाईँहरू गर्नुहोस् भन्नु चाहिँ हाम्रो एउटा दुर्भाग्य पनि हो। र साथसाथै आजको दिनमा खुसी पनि छु, दुःखी पनि छु। खुसी किन भन्दाखेरि आज यो नन्दूलाल गाउँमा है युवाहरूले एउटा उदाहरण पनि देखाएको छ नि त, एकदमै कर्मठ भएर डटेर है। र आजको अघि हाम्रो पूर्व वक्ताले भन्नुभएको छ अहिलेको जमाना ठिक छैन, मान्छे पोलिटिक्स भन्ने बित्तिकै टाढिन्छ नि त, किनभने एकदमै किनबेचको जमानामा पार्टी एक एक छिनमा फेर्ने जमानामा है। र आजको दिनमा म युवावर्गलाई पनि त्यही भन्न चाहन्छु कि युवा भएपछि हामी है आफ्नो उमेरको मात्रै घमण्ड गर्नु हुँदैन, युवा भएपछि हामी एउटा इमान्दारिताको पनि घमण्ड गर्नु सक्नुपर्छ र जसरी यसरी परिवर्तन ल्याउँछु भन्ने एउटा साहस लिएर अगाडि आउनुपर्छ, त्यसको पनि घमण्ड गर्नु सक्नुपर्छ है। र त्यो साहस र घमण्ड चाहिँ मैले आज यहाँ नन्दूलाल गाउँको युवाहरूमा देखेँ है, र एकदमै अत्यन्तै खुसी छु है। र त्यसरी नै भन्नुपर्दा हेर्नुहोस् 22 साल बित्दा पनि केही पहल नहुनु भनेको यहाँ त कि त नेतृत्वको कमी हो होइन, अङ्कलले त गर्नुभएको थियो बाङ्गाले त पहिला 2004मा पनि, त्यस पश्चात मैले सुन्नु पाउँदा यही घर मालिक हाम्रो अङ्कलले पनि आफ्नो व्यक्तिगत गोजीको पैसा लगाएर जेसिबी चलाउनु भएको हुनु त भयो। जिटिए अघि भन्नु जस्तै डिजिएचसीबाट जिटिए नामको मात्रै भयो, फाइलिङहरू सबै डिजिएचसीमै छ, खोलखोल मात्रै माथि माथि नेताले गर्यो है। अब यो बाटो देखाएर चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु कि त उहाँहरूले अनदेखा गर्नुभएको एउटा त होइन, कि त उहाँहरू सक्षमै हुनु हुँदैन डेभलपमेन्ट, कि त उहाँहरूले डेभलपमेन्ट गर्ने पैसा कतातिर मिसयुज गर्नुभयो, कि त व्यक्तिगत लिनुभयो है। र त्यही भन्न चाहन्छु यो परिवारलाई है, पहिलाको मिटिङमा मैले हजुरहरूलाई भनेको थिएँ है, यो पार्टीमा आउनुभएको हाम्रो एउटा परिवारमा समावेश हुनुभएको तपाईँहरू, आजदेखि तपाईँहरू हाम्रो परिवार हो। र त्यही आज यो नन्दूलाल गाउँको यो बुथमा म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु, भन्न चाहन्छु कि परिवारमा भनेपछि गाउँको दुःख अब मेरो दुःख भयो है, यो पार्टीको दुःख हो, म एकदमै व्यक्तिगत लिन चाहन्छु है। र दुखेसो हामी पार्टीबाट जे गर्नु सक्छु हामी गरेको हुन्छु र तपाईँहरूलाई अस्ति बाचा दिए अनुसार हामीले जे जे बाचा दियौँ त्यो हामी सक्षम भएको छौँ है। र साथसाथै यहाँबाट म हाम्रो चिफ कन्भेनरलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने हुन त उहाँ त मिरिकको पनि होइन, दार्जिलिङको पनि होइन है, उहाँलाई अब उदाहरण दियो भने दिनभरि वर्षभरि लाग्छ। यो चाहिँ एउटा सानो उदाहरण चाहिँ के हो भन्दाखेरि कसैको दुःख बुझ्नुको लागि गाउँकै हुनुपर्छ भन्ने होइन। हेर्नुहोस् उहाँ देखिरहनुहुन्छ मिडिया मार्फत, उहाँ न त कमानको हो न त बस्तीको हो, उहाँ त एउटा चौरस्ताको छोरा हुनुहुन्छ नि त। तर विगतमा धेरै नेता आए, कमानबाट पनि निस्के, बस्तीबाट पनि निस्के, यस्तो भनेको होइन कि सबैजना त्यही ड्याङको भनेको होइन, गर्नेले गर्नुभयो। तर दुःख बुझ्नुको लागि चाहिँ साँचो हृदय र इमान्दारिता हुनुपर्छ होइन। जसरी यहाँनिरको बाटोको समस्या समाधान गर्नु कमानकै हुनु परेन नि, गर्नु हुँदो रहेछ त भन्ने एउटा है। र साथसाथै हजुरहरू सम्पूर्ण टिमले है, यो सम्पूर्ण गाउँले नै हाम्रो एउटा भिजनमाथि, सरको भिजनमाथि र पार्टीको भिजन के गर्छ यो पार्टीले चाहिँ भन्ने एउटा विश्वास जागेर हजुरहरू पनि अगाडि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अब यो लडाइँमा हामी एक्लै छैनौँ है। र भन्न चाहन्छु इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एउटा पार्टी मात्र नभएर यो परिवार हो है। हामी यहाँ पार्टी मात्र फस्टाउनु आएको होइन, यो पार्टी भनेको चाहिँ एउटा विचार हो। विचार यही निशर्त भावनाको विचार। जसरी मैले अघि तपाईँलाई भने यो गाउँको दुःख अब मेरो व्यक्तिगत दुःख भयो नि है, सबैको व्यक्तिगत दुःख त समावेश गरेर समाधान गर्नु सक्दिनँ होला, तर एउटा कम्युनिटी एउटा गाउँको त हामी कोही हदसम्म त समाधान गर्न सक्छु। त्यसरी नै हजुरहरूले पनि यो विचार चाहिँ अझै अरू घर घर जहाँसम्म चाहिँ पुगेको छैन, यो जुन चाहिँ बुथ कमिटी आज बनेको छ है, स्पेसली त्यो कमिटीले चाहिँ यो जिम्मेवारी चाहिँ तपाईँहरूले लिइदिनुपर्छ। किनभने जसरी हामीदेखिको तपाईँहरू मार्फतसम्म पुग्यो यो विचार र नै आजको दिनमा यहाँ परिवर्तन लहर छायो नि त। अब यो भनेको त परिवर्तन सुरु भइसकेको छ। आज त हामीले हुनु त यो ड्रेनको मात्रै सामग्रीहरू दिएको होला, फ्युचरमा हामी बनाउँछौँ बनाउँछौँ। हो तपाईँहरूलाई यो किटान गरेर भन्न चाहन्छु है, यो फ्युचरमा बनिन्छै बनिन्छ है। र आउँदो इलेक्सन्समा पनि हामी एकदमै जित हासिल गर्नेछौँ है। हाम्रोमा धेरै मुद्दा छ। अब अघि भनिहालेँ, यहाँ तपाईँहरूको गाउँमा ठुलो एउटा उदाहरण हो यो मिरिकवासीलाई नै। 22 साल भनेको कतिको त जीवनकाल आयु पनि त्यतिको हुँदैन, 22 साल भनेको कम्ती समय होइन नि त। तरै पनि हेर्नुहोस् त अहिलेसम्म यहाँनिर यहाँको के भोटर्स त भोटर होइन कि के हो भन्नु त। अब भोलिको दिनमा हामी यहाँबाट यो पनि भन्न चाहन्छु कि हामी आइजिजिएफ गर्दैछौँ, अन्यर्थ पार्टीको होला हामी केही नराम्रो भन्दैनौँ, उहाँहरू पनि हाम्रै मान्छे हो नि त। यो गाउँको बिजेपी पनि गर्ने बिजेपी गर्ने पनि सबैजना जनता त मिरिकको हो, यहीँ गाउँको हो है। र उहाँहरू पनि अब भोटर चाहिँ हो र भोलिको दिनमा बनेपछि सबैजनाले नै यो चलाउनु पर्छ। यस्तो होइन कि हामी यो हाम्रो पार्टी आयो यहाँ मात्र भन्ने चाहिँ होइन, सबैलाई नै गरेर गर्छौँ है। र अब मेन यो मिटिङको मुद्दामा आउँदाखेरि जुन चाहिँ बुथ कमिटी बनेको छ उहाँहरूलाई एउटा बधाई पनि दिन चाहन्छु है। र आजको दिन चाहिँ खदामाला हुन्छ प्रेसिडेन्ट सेक्रेटरी, तर यो चाहिँ जिम्मेवारी ठोकेको हो।
अब तपाईँहरूकोमा पनि ठुलो एउटा काँधमा जिम्मेवारी आइपुगेको छ। जिम्मेवारी सजिलो पनि छ, साह्रो पनि छ। सजिलो किन छ भन्दाखेरि तपाईँहरू सही दिशामा हुनुहुन्छ हामीसँग। यो एउटा माध्यम जुन चाहिँ छ है, हाम्रो प्रचुर मात्रामा तपाईँ घर गएर उहाँलाई जनतालाई बुझाउने एकदमै धेरैवटा छ। साह्रो बेचबिखनको जमाना छ, मान्छेहरू छिट्टो म्यानिपुलेट हुन्छ। त्यो चाहिँ अब तपाईँहरूले एउटा एज अ टिम कस्तो पाराले हुन्छ है, हजुरहरूले अब आजको दिन अघि जसले भन्नुभएको जस्तै अस्तिको दिन चारजना थियो, त्यहाँबाट बढ्दै गयो। यसरी नै हामी परिवार र यो सोच विचार बढाउँदै गयो भने अवश्यै हाम्रो जे जे समाधान हामी गर्नु सक्छौँ है, यो गाउँको हामी गरेको हुन्छौँ भनेर हजुरहरूलाई फेरि पनि बधाई दिन चाहन्छु है। र त्यति नै भन्दै अब फेरि फेरि एकहोरो हामी आइ नै रहनेछौँ यहाँनिर भन्दै मेरो दुई शब्द यहीँ टक्राउन चाहन्छु। धन्यवाद।